निना सरहरू उहाँहरू अरू हिसाबले धेरै सहयोग गरिराख्नु भएको छ।
सबैमा नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होला। र साथीहरू, संसदीय पार्टीका अध्यक्ष हर्कराज राईज्यूले चाहिँ समाजसेवी र त्यसै गरी सुधार नेपालका अध्यक्ष निना चन्द्र राईज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनु भएको छ। किन दिनुभएको छ भन्दाखेरि विगतको दिनहरूमा सुधार नेपालका अध्यक्ष भएर चाहिँ निना चन्द्र राईज्यूले चाहिँ धेरै राम्रा राम्रा कामहरू धरानमा गरेका छन्। उहाँले चाहिँ समाजको पक्षमा, विकासको पक्षमा, आवाज विहीनहरूको आवाजको पक्षमा उहाँले थुप्रै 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 कामहरू गर्नुभएको छ। र त्यसै गरी विशेष धन्यवाद दिँदै माननीय हर्क साम्पाङज्यूले चाहिँ के भने त भन्ने विषयमा तपाईँलाई भिडियो म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जस नमस्कार।
निना सरहरू उहाँहरू अरू हिसाबले धेरै सहयोग गरिराख्नु भएको छ। इनफ्याक्ट उहाँले यहाँ पनि आर्थिक दान गर्नुभयो होला, होइन? त्यसो छ जस्तो लाग्छ। के कसो हो भरे भन्नु होला, तपाईँहरूले पनि आफ्नो आफ्नो दिनु होला। र उहाँको टिम पनि हामीसँग जोडिनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर स्वागत गर्नु। हाम्रो कल्चर हो श्रम संस्कृति भन्ने बित्तिकै होइन खालि ढुङ्गै मात्रै बोक्ने होइन। श्रम संस्कृतिले होइन हरेक मान्छेलाई सम्मान गर्न सिक्नुपर्छ, सक्नुपर्छ, हरेक मान्छेलाई स्वागत गर्न सक्नुपर्छ, सिक्नुपर्छ। श्रमदान भनेको चाहिँ वास्तवमा पर्यटन पनि हो। श्रमदान नभएको भए दार्चुला किन जान्थ्यौँ हामी? जाँदैन थियो। दार्चुलामा पर्यटन, श्रमको पर्यटन चलिरहेको छ। त्यसरी नै सुम्निमा पारोहाङको प्रतिमा निर्माण गर्नका लागि पनि श्रमको पर्यटन अब चल्छ। यहाँ धरानका मान्छे मात्रै आएर के अरे यहाँ ढुङ्गा बोक्छन्, हामीले सघाउँछन् भन्ने छैन। धरानबाट भन्दा बाहिरका मान्छेहरू पनि आउनुहुन्छ। हामी यहाँनिर टेन्टहरू लगाउने एउटा चाहिँ कुराहरू गरिरहेका छौँ। हाम्रो गोपालजीले हेरिराख्नु भयो होला, टेन्टहरू हुन्छ यहाँनिर श्रमदाताको बस्ने होइन, खाने चाहिँ त्यो म्यानेज गर्नका लागि एउटा चाहिँ त्यो बन्छ। र म सबै संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, किराँती दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ आएर एकचोटि तपाईँले एउटा सानै भए पनि ढुङ्गा बोक्नुहोस्, एउटा सानै भए पनि होइन तपाईँको श्रमको काम, श्रमदानको काम गर्नुहोस्। त्यसले तपाईँको जीवनमा शीतलता प्रदान गर्नेछ, एउटा आत्मसन्तुष्टि प्रदान गर्नेछ, आशिष तपाईँलाई मिल्नेछ पनि भन्न म चाहन्छु।